नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज चौथो कार्यकालका लागि केपी शर्मा ओलीले शपथ ग्रहण गर्दै हुनुहुन्छ 11 बजे राष्ट्रपति कार्यालयमा। उहाँले केही सपनाहरू यसअघि प्रधानमन्त्री बन्दाखेरि बाँड्नु भएको थियो, त्यसलाई कसरी लिएर जानुहुन्छ त्यो एउटा महत्त्वपूर्ण कुरा छ। र उहाँले जुन मध्य पहाडी लोकमार्गको अभियान गर्नुभयो, उहाँले 600-700 बुँदाहरू तत्कालीन सरकारलाई बुझाउनु भएको थियो, त्यो कार्यान्वयनमा लानुहुन्छ कि हुँदैन, त्यो एउटा महत्त्वपूर्ण कुरा छ। उहाँ आफैले अर्कोलाई दबाब दिने काममा गरेका कामलाई कसरी कार्यान्वयनमा लिएर जानुहुन्छ, हिजो बोलेका कुराहरूलाई अब आफै कार्यान्वयन गर्नुपर्ने अवस्थामा ओलीजी पुग्नु भएको छ र त्यसमा सपोर्ट गरेको छ संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसले। यी दुई ठुला दलहरू मिल्नु अधिनायकवादी चरित्र हाबी हुनु हो भनेर प्रचण्डजीले ठाडो रूपमा चुनौती दिइसक्नु भएको छ र अर्को एउटा पार्टी जसले पनि चुनौती दिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी। रविजीले पनि भन्नुभयो कि यी दुई ठुला दल मिल्नुपर्ने अवस्था देशमा आएको छ, सङ्कट भएको छ, किन यी मिलेका? यी मिल्नुमा स्वार्थ छ र त्यो स्वार्थ भनेको भ्रष्टाचारका काण्डहरूलाई लुकाउनु हो भनेर यिनले बोलिरहेका छन्। अब यी दुई ठुला राजनैतिक दलहरूले आफूलाई कसरी अगाडि लिएर जान्छन्, ओलीजीले यो सरकारको नेतृत्वलाई कहाँ पुर्याउनुहुन्छ र कसरी अगाडि बढ्नुहुन्छ, त्यो एउटा महत्त्वपूर्ण कुरा छ। उहाँको प्रायोरिटी के हुनुपर्छ र राजनीतिक रूपमा अब कसरी अगाडि बढ्छ, राजनीतिक स्थायित्व भएन भनेर आम नागरिकमा जुन वितृष्णा थियो भनिएको थियो र दुई ठुला दल मिलेर एकपटक राजनैतिक स्थिरता दिनुपर्छ भनेर जुन भनिरहेका थिए विज्ञहरूले पनि, के अब राजनीतिक स्थिरता आउँछ? 72को संविधानपछि जुन जनताले अपेक्षा गरेका थिए त्यो अपेक्षाहरू हुन सकेन, तर अब यी दुई ठुला दल मिलिसकेपछि के एउटा ट्र्याकमा जान्छ? यही विषयमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर प्रेम शर्मा, विश्लेषक हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
दुई ठुला दल मिले अहिले, अब तपाईँले पनि मिल्नुपर्छ भन्ने आशयहरू थियो नि तपाईँहरूको नि, गजब भयो, गजब भएको छ, के लागेको छ?
थियो, एकदम ठिक लाग्छ। किन भन्दा मैले यो दुईटा दल किन मिल्नुपर्छ भन्ने कुरा भने त्योभन्दा पूर्व निर्वाचन सम्पन्न भइसकेपछि 79को मङ्सिरको निर्वाचन सम्पन्न भइसकेपछि यो पहिलो कार्यकालको 5 वर्षको मूल्याङ्कन भएन, समीक्षा भएन। त्यसै कारण यहाँ कमी कमी प्रशस्त देखा पर्यो संविधानभित्र। त्यसै कारण यसको समाधान गर्नको लागि दुईटा ठुला दल अब जसको एउटा एकल नेतृत्व हुनै नसक्ने अवस्था त्रिशङ्कु किसिमको सदन भएको कारणले यसको निकासा खोज्नको लागि ठुला दलहरूले बुद्धिमत्ता तरिकाले अगाडि आएर सबै दललाई एउटा समावेशी तरिकाले समावेश गरेर लगेर यो संविधानभित्र संशोधन गर्नुपर्ने टक्कर आवश्यकता रह्यो र राष्ट्रको अगाडि दुई चारवटा सवालहरू समाधान गर्नुपर्ने, त्यो संवैधानिक तरिकाले समाधान गर्नुपर्ने टक्कर आवश्यकता भएको कारणले यी दुईटा दल मिल्नुपर्छ संविधान संशोधनको लागि भन्ने कुरा थियो। मैले भनेको कुरा ठक्कै मिल्न आएको छ।
निर्वाचन प्रणालीको जुन कुरा छ नि, यो निर्वाचन प्रणालीले गर्दाखेरि देशमा स्थिरता आयो भन्ने आरोप त्यो बुँदाले खेप्या छ क्या, संविधानको त्यो बुँदाले खेप्या छ।
हो।
त्यो बुँदाले केही फरक पार्छ? जनताले मत दिए भने जुनसुकै निर्वाचन प्रणाली पनि कुनै एउटा राजनीतिक दलले बहुमत ल्याउन सक्छ नि।
अब यो जनताले मत नदिएको र दिएका हुन्, तर के छ भने यो इँटा बनाउने साँचो नि त्रुटिपूर्ण रहेपछि त्यसबाट निस्केको इँटाको साइज मिलेन अथवा मिल्यो भन्ने कुरा चाहिँ तफसिलका कुरा हुन्छन्। त्यसै कारणले जुन मोल्डिङ हो संविधान नै हो नि, संविधानै त्रुटिपूर्ण रह्यो कि। त्यसै कारणले अर्को यसको पाटो एउटा संविधान मात्रै निर्जीव चिज मात्रलाई हामीले दोष नदिउँ। यसको सञ्चालकमा पनि फेरि के रह्यो भने अनुभवको कमी रह्यो। किनभने यो संसदीय व्यवस्था जुन अङ्गीकार गर्ने दलहरू हुन् उहाँहरूको पृष्ठभूमि र अनुभव हेर्दाखेरिमा यसतर्फ उहाँहरूको कम अनुभव भएको साबित भयो। त्यसै कारणले यस्तो अवस्थामा के भने cut your coat according your clothes होइन, तपाईँलाई सुहाउँदो तरिकाको नेपाली संस्कृति हावापानी र समाज आर्थिक सामाजिक संरचना अनुसारको व्यवस्था अगाडि लैजानको निम्ति तपाईँको नियत र व्यवहार र बानी व्यवहारलाई सम्बोधन सुहाउँदो किसिमको व्यवस्था मिलाउनु पर्ने अति आवश्यक रह्यो। किनभने यो व्यवस्था त कस्तो हो भन्दाखेरि न संविधान छ, न त्यहाँ सङ्घीयता छ, न त्यहाँ राजतन्त्र नभएको गणतन्त्र छ। त्यो व्यवस्था हो नि त, बेलायतबाट अङ्गीकार गरिएको अथवा कपी गरिएको व्यवस्था हो नि त। त्यस्तो व्यवस्थालाई हामीले आफ्नै शैलीले लान खोज्यौँ।
अझ यसमा पनि दलहरू भन्नुहुन्छ कहिलेकाहीँ कार्यकारी सशक्त कार्यकारी प्रमुख हुनुपर्छ, प्रत्यक्ष जानुपर्छ र राष्ट्रपति पनि कार्यकारी हुनसक्छ भन्ने अर्को दलले भन्छ।
प्रत्यक्ष निर्वाचनमा जानु पर्यो।
यस्ता किसिमका छमछाम र परीक्षणका कुराहरू उहाँले गर्नुहुन्छ, तर ढुक्क भएर आफ्नो धरातली यथार्थ अनुसारको व्यवस्था सञ्चालन गर्नको लागि यो आवश्यक छ।
त्यसो भए यो निर्वाचन प्रणाली हटाउनुपर्छ, मिश्रित
यो निर्वाचन प्रणाली पुनः पुरै परिवर्तन गर्नुपर्छ।
पुरै प्रत्यक्षमा समानुपातिक हटाइदिने।
सजिलो छ, समानुपाती हटाउनै पर्ने देखियो, किनभने 47 सालमा पनि त थिएन, 47 संविधानको
तर प्रचण्डजीले त्यसो भन्नुभएको छैन। जुन समावेशी समानुपातिकताको कुराहरूलाई प्रहार गर्न खोज्ने भनेर अस्ति पनि बोल्दिसक्नु भएको छ। तपाईँहरू भन्नुहुन्छ यसलाई हटाउनुपर्छ। राजनीतिक दलहरू दुईटा मिल्नेहरूले भनेका छन् हामी समानुपातिक राष्ट्रिय सभामा लिएर जान्छौँ, सङ्ख्या बढाउँछौँ, 100सम्म पुर्याउँछौँ, अहिले 59 सिट त्यहाँ छ, त्यता समानुपातिक सबैलाई सहभागिता गराउँला, यता प्रत्यक्ष रूपमा जान सकिन्छ भनेर उनीहरूले भनेका छन्। गर्लान् नगर्लान् फेरि आउँछु म त्यसमा, होइन, तपसिलको कुरा हुन्छ त्यसमा।
त्यो तपसिलको कुरा हो।
प्रचण्डजीले त चुनौती दिनुभएको छ नि त शर्माज्यू।
त्यो चुनौती दिने कुरा हो भने एकछिनको घाउलो एउटा थमथामको कुरा हो उहाँले, तर प्रत्यक्ष निर्वाचनलाई जस्तै कम्पिटेटिभनेस लानको लागि उहाँलाई अनुभव छैन नि त। यो संसदीय व्यवस्था त उहाँको लागि त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने हो नि त उहाँको लागि त।
तर प्रचण्डजी बाहिर बसेर गरिने यो समानुपातिक हटाउने कुरा
खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भन्ने कहमा अगाडि आउनुभएको होइन र उहाँको
आउन ठाडो पारिसक्नु भएको छ नि। मलाई बाहिर राखेर तिमीहरूले संविधान संशोधन गर्यौ भने त ठिक हुँदैन, म कुनै पनि हालतमा समानुपातिक हटाउन दिन्न भनेर बोलिसक्नु भयो त।
होइन। त्यसको बारेमा अर्को भनाइ छ, उहाँले नहटाउने भन्ने कुरा छैन। अब कुरो के हो त, सबै दलहरूलाई अहिलेका नेतृत्व गर्ने दलहरूले, खास गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले नि बुद्धिमत्ता तरिकाले आम दलहरूलाई आह्वान गर्नु पर्थ्यो। अहिले गठन राष्ट्र प्रधानमन्त्री नियुक्ति हुनुभन्दा अगाडि नै एउटा स्टेटमेन्ट ल्याएर उहाँहरूले के भन्नु पर्थ्यो भने यो राष्ट्रिय सरकारको सोचबाट हामी अगाडि बढौँ।
त्यही मोडलमा छौँ,
त्यो मोडेलमा हाम्रो भित्र मनले मुखले मात्रै भनेर भएन कि उहाँले एउटा व्यवहारमा अगाडि ल्याएको हुने, कमसेकम एउटा कम्युनिकेट अथवा विज्ञप्ति अगाडि ल्याएर न यो राष्ट्रिय सरकारको हाम्रो सोच हो, त्यसमा सबै समाहित हौँ भनेर उहाँले आह्वान गरेर यो नियुक्तितर्फ लागेको भए अत सुन्दर हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यो गर्नु भएन, हतार गर्नुभयो र उहाँहरूले कता काहीँ फेरि आज बन्ने मन्त्रीमण्डलमा पनि 9-10 को अथवा कुनै एक सिट तलमाथि बनाएर अहिले चाहिँ अब यस्तै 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 कुराहरू गरिराख्नु भएको छ।
8-9 को
त्यो भन्नुको अर्थ के भने उहाँलाई पनि के आवश्यकता त रहेछन् अरू दलहरूभित्र राख्ने कुरो उहाँलाई आवश्यकता थिएन। सिधा तरिकाले काम गर्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ भने उहाँले सायद अरू दल राख्नुपर्ने आवश्यकतै छैन।
अरू दल राख्नु पर्दैन,
तर संविधान संशोधन गर्नको लागि केही बुँदाहरूमा 2/3 आवश्यकता छ संविधान लेखिएअनुसार, त्यसको लागि उहाँलाई आवश्यकता रहेको कुरो कहाँ हो त भन्दा यो अहिलेको संविधानमा अब मेजर अथवा आमूल परिवर्तन गर्ने किसिमको संशोधन गर्ने कि मेजर गर्ने कि माइनर गर्ने भन्ने तीन तहको संशोधन हुनुपर्छ। मेरो भनाइ त त्यो एउटा हो, सिधै जनमत सङ्ग्रहबाट कतिपय बुँदाहरू हटाउनु पर्ने अथवा साबित गरेर सबैको अगाडि छर्लङ्ग पार्नुपर्ने।
जनतालाई अधिकार दिइदिने सबै चिजमा।
दोस्रो, जनतालाई छिनोफानो गर्न दिने, किन यिनीहरूको दलीय चरित्रबाट हाबी हुन दिने, जनता निर्णय बस अन्त जनमतबाट त्यसको निर्णयमा पुग्दिने, त्यसलाई समाधानमा समाधान गर्ने भने अर्कोतर्फ के गर्ने भने मेजर संविधानमा देखिएका त्रुटिहरू पनि अगाडि लैजाने।
हामी किन यिनले लादेको कानुन मान्ने?
जस्तै भनौँ न संविधानमा 47 सालको संविधान प्रधानमन्त्रीको प्रायोरिटी राइट थियो, अहिले हटाइएर त्यसलाई चाहिँ कुण्ठित गरिएको छ। अनि त्यसलाई अहिलेको वर्तमान अब भएका अहिले वर्तमान प्रधानमन्त्रीले एक्सर्साइज गर्नुभयो त धारा पुसको 5 गते उहाँले गर्नु खोज्नु, त्यो त आवश्यकता रहेछ नि त।
त्यसलाई अदालतले उल्टाइदियो पनि।
यो संसदीय व्यवस्थाको त्यो एउटा अपरिहार्य एउटा क्लज पनि हो कि त्यो आवश्यक थियो। अब त्यसलाई पनि हामीले सायद विचार पो गर्ने हो कि। अर्कोतर्फ सङ्घीयताको मामलामा त हामी त असफल देखियौँ, किनभने प्रदेशका क्रियाकलापहरू देख्दा असफल देखियो नि त। त्यही कारणले देखिएको कारणले यस्ता कुराहरूलाई पनि अलि मेजर अपरेसनै गरेर अगाडि लैजानु पर्ने देखिन्छ भने अब यो 110 समानुपातिकको जुन सिट छ यो सिट चाहिँ दुरुपयोग भयो। त्यस कारण यसलाई पनि अब सिधै लगेर प्रत्यक्ष निर्वाचन हालिदिएपछि जनताले छिनोफानो लगाउँछ। यसमा यस्ता क्लजहरूको विषयमा हामीले सायद अगाडि बढ्यौँ अरे, त्यो साहस गर्ने कि नगर्ने,
डाक्टर साहब गर्छन्, अब अलिकति अगाडि बढाउँ न।
म त गर्छु जस्तो त लाग्छ।
यिनले मध्यरातमा 17 गते मध्यरातमा 12-15 बजे सहमति गरे अरे, त्यो सहमति भएको छैन भनेर ओलीजीले अस्ति फेरि त्यहाँ च्यासलमा गएर बोली पनि दिनुभयो हामीसँगै, ए केही पनि भएको छैन, तिमीहरू यो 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 बुँदाहरू जे चर्चा भएको छ त्यो होइन भन्नुभयो। उहाँले आज शपथ ग्रहण गर्दै हुनुहुन्छ।
काङ्ग्रेसले केही बोलेको छैन, फेरि होइन भनेपछि देउवाजीले बोल्नु भएको छैन। यिनले गर्नका लागि हो कि सरकार फेर्नका लागि प्रचण्डजीलाई बाना मात्रै बनायो हो डाक्टर साहब?
अब यो एउटा कुरा चाहिँ हाम्रा प्राध्यापक डाक्टर सुरेन्द्र केसीले भने तरबार बेचुवा र घिउ बेचुवाहरूको जस्तो किसिमको खेल हो यो उहाँहरूको हुन त, किनभने उहाँहरूले धेरै ढाँटेर आइराख्नु भएको छ कि जनतालाई त ढाँट्नुभयो ढाँट्नुभयो, एक आपसमा पनि उहाँले ढाँट्ने छल्ने तिग्रमबाजी देखाउने कल्चर त उहाँले विकास गर्दै आउनुभएको छ। त्यसो हुँदाखेरि ढाँट्ने त हो नि यो।
फेरि ढाँट्ने, यो ढाँट्नलाई गरे
अब सब यहाँ कुनै दल छैन, अछुत छैन, सबै ढाँटकै पराकाष्ठमा छन्।
यो मुद्दा अहिलेको जुन सहमति छ, उहाँले राष्ट्रिय सरकारको हवाला दिएर जे भनिरहनु भएको छ होइन, यसलाई पनि ढाँटकै खेलमा लिएका छन् यिनले।
अब देखिए त राष्ट्रिय सरकार हो भने उहाँ प्रधानमन्त्री नियुक्त हुनुभन्दा अगाडि एउटा दलहरूको अध्यक्षको हैसियतले के अरे नेकपा एमालेतर्फ कमरेड केपी शर्मा ओलीले, नेपाली काङ्ग्रेसतर्फबाट अहिले शेरबहादुर देउवाले एउटा विज्ञप्ति निकाले भए भइहाल्थ्यो नि त। जोइन्ट विज्ञप्ति निकालेर अब हामी राष्ट्रिय सहमतिको सरकार गठन गर्ने कुरा हामी सोचमा पुगेका छौँ। तपाईँहरूको सहयोग, समावेशिता, सहभागिता अपरिहार्य छ। आउनुहोस्, खुला तरिकाले बहस गरौँ, टेबलमा बसेर अब हामी कसरी समाधान देशलाई निकासा दिन, स्थायित्व दिनको लागि हामी जुन परिकल्पना गरेका छौँ, विगतमा भएका कमी कमजोरीहरू हटाएर अब हामी एक छत्र तरिकाले खुला हातबाट अघि बढाउने।
सबै आउँ,
किन उहाँले यो गर्नुभयो? ती चुकिसक्नु भएको छ कि मुखले एउटा बोल्ने, राष्ट्रिय सरकारको कुरा गर्ने, राष्ट्रिय सरकारको पहल गर्ने कुरा, प्रोसेस किन, प्रक्रिया किन थालनी नगर्ने? मेरो त्यसो हुँदा the morning shows the days भने जस्तो उहाँले अहिले सुरु गरे,
मुखले बोलेर हुँदैन, माइकमा बोलेर हुँदैन, स्टेटमेन्टबाट आधिकारिक रूपमा आउनुपर्छ। झल छलछामको यो अर्को एउटा सुरुवात हो, दायाँ बायाँ केही पनि होइन।
सुरुवात हो।
प्रधानमन्त्री आदि आदि खाने अथवा आदि खान्छन् कि अब ओलीजीले मात्रै खाइसकेपछि फेरि अर्को समीकरण बन्छ।
अब त्यो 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 कालान्तरमा गएर उहाँहरूले कसलाई के गर्नुहुन्छ भन्ने कुरा त विगतको इतिहास हेर्ने भने त सिधा तरिकाले त जानुहुन्न।
तपाईँ अलिकति दूरदृष्टिलाई कसरी हेर्नुहुन्छ? यी दुई ओलीजी र देउबाजीको बिचमा भएको सहमति चाहिँ अबको 84को इलेक्सनसम्म पुग्ला अथवा यहाँ फेरि नयाँ समीकरणको लागि फेरि घुमाउरो पाराले अब ओलीजीले खेल्ने त होला नि, पछि देउबाजीलाई दिनु छ?
अब देखियो यहाँ एउटा कुरा सबभन्दा चलाखको देखियो भने तिनवटा दलहरूमा सबभन्दा थोरै सङ्ख्याको दलले घुमायो, पहिलो प्रधानमन्त्री नेतृत्व गर्यो, दुइटै दललाई जोतेर हिँड्न सक्ने क्षमता राख्यो। त्यसपछि अर्को त्योभन्दा अलि ठुलो दल नेकपा एमाले फेरि प्रधानमन्त्री पायो। उल्टो यो सुई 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 उल्टो घुमिराखेको छ कि पाउनु पर्ने नेपाली काङ्ग्रेसले पहिलो नेतृत्व।
संविधानको उल्टो दिशा घुमिरहेछ।
मैले तपाईँहरूकै मिडियाबाट मैले कुनै बेला भनेको थिएँ, यी तिनजना व्यक्तिहरू आलो पालो तरिकाले प्रधानमन्त्री बन्ने छन्।
ठुलो दल थियो ऊ,
सायद अब एक स्टेप मात्रै बाँकी छ, मैले प्रोजेक्सन गरेको। त्यसो हुँदा देउवा प्रधानमन्त्री भएनन् भने मेरो भनाइ चाहिँ प्रोजेक्सन व्यर्थ होला, होइन भने त्यो क्रममा छ, हुन्छ भन्ने कुरा म ढुक्क छु। त्यसै कारणले अब यहाँ चाहिँ के देखियो भने सबभन्दा ठुलो दल अलि लोसे भएको हो कि नेतृत्व साबित गर्न नसक्ने क्षमता नराख्ने हो कि भन्ने किसिमको प्रक्रिया देखिराखेको छ, एउटा उहाँहरूको व्यवहार देखिरहेको छ। त्यसै कारणले भोलि कसले कला ठग्छन् भन्ने कुरा त अब धारे विगतको हेर्ने हो भने त ठगाइ देखिन्छ।
ओलीजीले
तर अहिले उहाँहरू गम्भीर हुनुहुन्छ भने, तर मलाई हिजोको बेलुका जब अहिलेका वर्तमान प्रधानमन्त्री नियुक्त हुनुभयो, उहाँ चाहिँ पूर्व राष्ट्रपति कहाँ पुग्नुभयो, त्यहाँ पुगिसकेपछि त्यसमाथि मेरो फेरि एउटा शङ्का आइलागेको छ। त्यो शङ्का कुनै बेला तपाईँहरूको मिडियामा बताउँला, किनभने उहाँले गर्दै हुनुहुन्छ के भने आफ्नो पार्टीलाई कुन हैसियतमा अगाडि बढाउने भनेको एउटा रणनीतिक सरसल्लाह हो कि जस्तो मलाई लाग्छ। त्यो पछि
विद्यादेवी भण्डारीले हिजो भेट्न जानु थिएन, थिएन त्यो थिएन।
उहाँले जुन भेट्नुपर्ने आवश्यकताको बारेमा मेरो छुट्टै आवश्यक थिएन, किनभने भर्खर उहाँ नियुक्त हुनुभएको, त्यत्रो एक घन्टाभन्दा बढी समय उहाँले लिएर
पहिलो भेट नै उहाँले गएर प्रधानमन्त्री भइसकेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई दिनुभयो।
त्योभन्दा अगाडि किन भेट्नु भएन? फेरि राष्ट्र प्रधानमन्त्री भएपछि भेट्नुभयो, फेरि यति लामो समय किन लिनुभयो? आशीर्वाद थाप्नै जानुभयो भने त्यसमा शङ्का छ, त्यसबारे खुलासा म पछि गरौँला,
त्यो त होइन नि, उहाँ त राजनीतिमा आउने, एमालेमा फर्किने, फेरि पनि यहाँ आएर राजनीति गर्ने, एमाले हाँक्ने भन्ने चर्चाका बिचमा ओलीजी अलिकति रुष्ट हुनुहुन्थ्यो।
यसको थप चर्चा गरौँला, यसको थप चर्चा गरौँला। अहिले यत्तिकै राखौँ यसलाई, किन अलि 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 होइन होइन, यसमा ठुलो चातुर्य कला छ, त्यो पार्टीभित्रको चातुर्य कला सायद यो अब पछि यो चाहिँ लिच्छवीकालीनपछि मल्लकालीन आए जस्तो लाग्छ नेकपा एमालेको पार्टीभित्र।
अहिले चर्चा गर्दा अलि सान्दर्भिक होला कि भनेर नि डाक्टर साहब, तपाईँ पार्टीमा नआउनुहोस् त्यहीँ बस्नुहोस् भन्न गएको हो कि?
तपाईँ भाषा बुझ्नुहुन्छ बुझ्नुहुन्न, बुझ्नुहुन्छ भने लिच्छवीकालीन शासन पद्धतिमा नेपालमा कुन किसिमको स्वायत्तताको निर्बाध तरिकाको शासन पद्धति चलेको थियो, तर मल्लकालमा आएपछि केन्द्रित पनि भयो। त्यसपछि प्रदेशतिरका अथवा बाहिरका जुन एउटा ऊहरू प्रदेश अथवा यो के भन्दा गौडा गोसाराहरू थिए, गौडा गोसारामा स्वतःस्फूर्त तरिकाले अब यी काबिला राज्यहरूबाट 22-24 राज्य उत्पत्ति भए, त्यस्तै किसिमको अवस्था हो त्यो।
सटिकमा चाहिँ बताइदिनु न त, ओलीजी विद्यादेवी भण्डारी पुनः एमालेमा आएको हेर्न चाहन्छ कि नआएको हेर्न चाहन्छ?
हिजोको भेटघाटले त आउन चाहेको जस्तो लाग्छ मलाई, मेरो अनुमानमा।
उहाँलाई ल्याउन चाहनुहुन्छ?
अब चाहेको मात्रै भनौँ, धेरै धेरै यति त चर्चा नगरौँ, कुनै दिन गरौँ भन्छु म।
आफ्नो उत्तराधिकारीको खोजीमा हुनुहुन्छ? ठिक छ, ओलीजीका चुनौतीका बारेमा कुरा गरौँ। आज शपथ लिने अब 11 बजे उहाँका चुनौती,
चुनौती भन्दा पनि अवसर धेरै छन्। ओलीजीले इतिहास बनाउने एउटा अवसर प्राप्त गर्नुभएको छ। त्यो ओली मात्रै होइन, उता शेरबहादुर देउवाले अवसर पाउनु भएको छ। सबभन्दा अवसरका कुरा गर्छु मैले। उहाँहरूले यो इतिहासको कालखण्डमा 10 वर्षसम्म सङ्घीय गणतान्त्रिक शासन पद्धतिलाई संस्थागत तरिकाले अगाडि स्थायित्व लगाएर देशलाई रूपान्तरण गर्ने अथवा समृद्धि नेपाल र खुसी नेपाली बनाउनेको एउटा सपनालाई साकार गर्ने अहिले अवसर छ। किन ठुलो अवसर छ?
ठुलो अवसर यो।
तर उहाँ दलीय चरित्रमा भाषण जानुभयो भने त यो व्यर्थ हुनेछ। तर उहाँलाई इतिहासले सराप्ने छ दुवैजनालाई। तर अहिले अवसर छ, त्यो अवसर पुरा गर्ने अवसरै यो मौका हो। त्यसो उहाँले सानातिना दललाई पनि समावेश गरेर सम्भवतः दुई तिहाईको उहाँको शक्ति प्राप्त गरिसकेपछि उहाँले यो देशलाई स्थायी सरकार दिने किसिमको संविधानको संशोधनको कुरा गर्नुभएको छ, स्थायित्वको कुरा गर्नु छ। त्यो दुईटा लक्ष्य त उद्देश्यतर्फ उहाँले के अरे लक्षित हुनुहुन्छ भने यो अवसर छ, पहिलो कुरा। दोस्रो कुरो रह्यो के भने यदि उहाँहरू तिग्रमबाजी खेल्दै जाने अनि त्यहाँबाट मौजुदा भएको हाम्रो संविधानको प्रावधानमा 25वटासम्म मन्त्रीमण्डल रहने छ भन्ने कुरामा अझै पनि उहाँहरू ढुक्क नहुने, कन्फिडेन्सै नहुने हो भने अझै पनि केही कुराहरू उहाँभित्र शङ्का उपशङ्का रहेछ भन्ने कुरामा मलाई पनि आशंका लाग्छ भने त्यो हाउगुजीले खाने किसिमको उहाँको चरित्र देखा पर्यो, व्यवहार देखा पर्यो भने त फेरि उहाँलाई ठुला चुनौतीहरू पनि छन् है। जस्तै योभन्दा अगाडिको सरकारले केही छानबिनका गतिविधि अगाडि सारेको थियो, त्यहाँ दुरुपयोग भएको व्याप्त थियो। प्रधानमन्त्रीकै नेतृत्वले समेत दुरुपयोग गर्ने फैसला के अरे नीति समेत बनायो अथवा मन्त्री परिषदले निर्णय समेत गर्यो। जस्तै ललिता जगन्नेश काण्डहरू, अब त्यस्तै अब कानुन गिरिबन्धुको कानुन बनाएको छ।
ललिता निवासमै गर्यो, अर्को कानुनै बन्यो गिरिबन्धुमा,
अब त्यस्तै गरेर यो नागरिकता भुटानी शरणार्थीको नागरिकताका इस्युका कुराहरू पनि त्यो भित्र कता कहीँ पर्न सक्छन्। यी कुराहरूको चुनौतीलाई उहाँले जनताको सामु दुधको दुध पानी पानी तर छुट्याउन सक्नु भएन भने उहाँमाथि खैरा छैन।
तपाईँहरूको ठेगान छैन।
त्यसै कारणले रवि लामिछानेले अस्ति सदनमै उहाँले चुनौती दिएर पहिला मबाट सुरु गरौँ भन्नुभएको छ। अब कहाँ हुनुहुन्छ गगन थापाजी? अब गगन थापा र उहाँको त जुवारी चलेको थियो। त्यसै कारण गगन थापा मात्रै होइन, नेपाली काङ्ग्रेसले हामीसित प्रमाण छ भनेर सदन अवरुद्ध गरेको होइन हिजो।
प्रमाण त महामन्त्रीले देखाएको पत्रकार सम्मेलन गरेर,
अब त देखाएको, अब त कारवाही गर्नु पर्यो अहिले रवि लामिछानेलाई त, अब उहाँ त पदमा हुनुहुन्न।
छानबिन समिति छ त्यसले हेर्ला
हो त्यो कागज छ भने पार्टीले अब कारवाही गर्नुपर्ने। त्यहाँबाट एउटा इक्जाम्पल मात्रै दिएछु है मैले, यो
कसरी त्यो हेर्न बाँकी छ। प्लिज डाक्टर साहब, केही भ्रष्टाचारका काण्डहरू छन् जुन मेजर रूपमा छन्, ती लुकाइएका छन्, ती यिनै राजनीतिक दलका नेताहरू पर्ने, आसेपासेहरू पर्ने कारणले यिनले ती कुराहरूलाई जसरी हुन्छ दबाउन चाहन्छन्, म्यानेज गर्न खोजिराखेका छन्।
छन् म्यानेज गर्ने व्यवस्थापन
जुन रविजीले पनि बोल्नुहुन्थ्यो सक्नु भएन, मैले सक्नु भएन भन्ने शब्द ठिक बोले नि होइन?
बिल्कुल ठिक हो। किन हो भन्दा उहाँहरूभित्र माइक्रो म्यानेजमेन्ट गर्नुपर्ने बाध्यता छ। एकसितको कुरा खैलाबैला पार्ने बित्तिकै अरूको पनि खैलाबैला हुने स्थिति छ। त्यसै कारणले मैले बारम्बार भन्ने गरेको छु, उहाँहरूभित्र केही सौदाबाजी छ कि कुनै पनि दल अछुत छ जस्तो मलाई लाग्दैन।
तर रविजी जुन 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 हुइममा जुन जनतालाई अपेक्षा देखाएर जसरी उदाउनु भयो, उहाँ पनि त्यही समाहित त्यही पोखरीमा गएर डुब्नु भयो।
किन होइन त? उहाँलाई त अदालतले साबित गरिसकेको होइन र। उहाँको सांसद पद, उप प्रधानमन्त्री र गृहमन्त्रीको पद पनि खारेज भएको होइन र।
हो,
अब त्यसै कारण उहाँमा आत्मविश्वास, उहाँ स्पष्ट हुनुहुन्थ्यो भने त्यो कमी कमजोरी छँदा छँदै उहाँ किन सिडिओलाई ढाँट्नुभयो, किन निर्वाचन आयोगलाई ढाँट्नुभयो, त्यसरी नेपाल सरकारले किन ढाँट्नुभयो भन्ने कुरा त प्रमाण भइसकेका छन्। त्यसै कारणले यस्ता कुरा कमी कमजोरी छ। अब सहकारीका इस्युहरू इत्यादि कुरामा पनि नहोला भन्ने सकिँदैन, किनभने आज सहकारी विषय मलाई अलिअलि मात्रै थाहा छ। म पनि सहकारी सम्बन्धी इजरायलबाटै पढेर आएको व्यक्ति हो। त्यसमा कस्तो सहकारी छ नेपालमा, कस्तो सहकारीलाई सहकारी भनिन्छ, यहाँ त एउटा के अरे यो बचत तथा फाइनेन्स कम्पनी हो, यो सहकारी नै होइन। यस्ता क्षेत्रमा लगानी गर्ने खाने, गोलमाल गर्ने सबै बिचौलिया तरिकाले। यो कला पनि मैले सिकाएको थिएँ है इजरायलमा पढ्दाखेरि। भने यस्ता ढङ्गका क्रियाकलापमा उहाँहरू नफसिएको र फसिनु भएको छ,
रविजीले निस्किँदै गर्दाखेरि मैले सबै कुराहरू गर्दै थिएँ, मैले गर्न लाग्दा लाग्दै रोकिदिएँ भन्नुभयो नि, त्यो सही कि गलत?
रोकिदिए।
4 महिनाभन्दा बेसी समय थियो,
उहाँले भने त्यति खोलिदिएकोमा अत्यन्त राम्रो रविजीलाई धन्यवाद भन्नुपर्छ, किनभने त्यो क्लु छोडिसकेपछि उहाँलाई उभ्याएर उहाँलाई पहिला कारवाही गर्नु पऱ्यो कि नेपाली कङ्ग्रेस अहिलेको सरकार नेतृत्वको सबभन्दा ठुलो दल त नेपाली काङ्ग्रेस, उहाँलाई कारवाही गर्नु पऱ्यो। किन हिजो त हामीसित प्रमाण छ भनेर भनिन्थ्यो नि त, सदनमा अवरुद्ध पनि गरिएको थियो नि त। त्यसको लागि कारवाही अगाडि लैसकेर रविजीलाई न्यायको कठघरामा उभ्याएर जस्टिस दिनु पऱ्यो।
त्यो हेर्न बाँकी छ। त्यसो भए होइन, सबभन्दा पहिला पूर्व गृहमन्त्री, पूर्व उपप्रधानमन्त्री रवि लामिछानेलाई त्यो कठघरमा राखेर
अब हो त्यही एउटा सुरुवात चाहिँ त्यही गरौँ के बाट सुरु। उहाँले भन्नुभएको छ मबाट सुरु गरौँ भन्नु छ। सुरु गर्ने बित्तिकै केही कुरा थाती थिए, मैले त्यो खोलिन्छ भनेर यहाँ गठबन्धन हुन अहिलेको सत्ता परिवर्तन भएको भने उहाँले चुनौती पनि दिनुभएको छ। अब त्यो हो कि होइन भन्ने कुरा अबको दिनहरूले हेर्न बाँकी छ।
त्यहाँ देखिन्छ। अब गिरिबन्धुमा ओलीजीकै क्याबिनेटको पालामा जुन कानुन संशोधन भयो, त्यो हुन त अब प्रतिनिधि सभाले गर्यो, राष्ट्रिय सभाले नै गर्यो, त्यहाँ सबै मिले कानुन त बन्यो, पछि सर्वोच्चले भनिदिएको छ। यी कुराहरूलाई यिनीहरूले भुटानी शरणार्थीको कुरा छ, ललिता निवासको कुरा छ, व्हाइट बडीको कुरा छ, टेरामक्सको कुरा छ, सबै यिनै जोडिएका छन्।
टिकापुर छ धेरै।
के जान्छ भने अगाडि हुन्छ अब ओलीजीको पालामा? उहाँको चुनौती मैले त्यही भएर भने
अब यहाँ यो अहिले यहाँ ठगै ठगको भन्न अलिकति नसुहाउला कि यो एक्लै अर्कालाई तिघ्रोमा खेलाउने र सबै यहाँका कार्यकर्ताबाट बिचौलिया मार्फत चल्ने यी दलहरू भएका कारणले उहाँकै कार्यकर्ताहरू लोभ लालचामा फसिएर यी दलहरू भाँसिएका छन्। अब माथि आउनेको लागि उहाँले कसैको भुइँ चढे आउनु बाहेकै पनि छैन।
हामीले आशा गर्ने कि नगर्ने डाक्टर साहब, मलाई त्यति मात्रै।
आशा नगरे पनि हुन्छ, एकै शब्दमा भन्ने हो भने आशा नगरे पनि हुन्छ, गाह्रो छ,
अब यी काण्डहरूमा आशा गर्ने छैन, गर्दैनन् यिनले। अब किनकि यिनै मिलेका छन्, यिनले गर्दैनन्।
असम्भव छ।
अब रविजीले पनि एउटा नैतिकता गुमाउनु भयो, खै फाइल भन्ने भन्छन् नि, त्यो सत्य हो? प्रतिपक्षमा बसेर
अब सुन्नुहोस्, तपाईँलाई माइक्रो म्यानेजमेन्टको कुरा गर्छु म। निर्मला हत्याकाण्डको बारेमा प्रष्ट रूपबाट प्रमाणहरू नभए पनि प्रष्ट रूपमा मान्छे पनि चिनिएछ, सबै कुरा हो। त्यो महेन्द्रनगरमा भएका काण्डको बारेमा मलाई पनि नजिकैबाट हेर्ने त्यहाँ मैले अवसर पाएको छु। उहाँका निर्मलाका नातेदारहरूसित म साक्षात्कार गरेको छु र त्यहाँका जनप्रतिनिधि समाजसेवीहरूसित म गरेको छु। भने अहिलेको सरकारहरूको म्यानेजमेन्ट के हो भने आयोग तथा समितिहरू के गठन के का लागि गरिन्छ भने दशी प्रमाणहरूलाई निष्क्रिय गराएर अथवा लोप गराएर कसैले अब यो गरेको भने कानुनसम्म चल्न, कानुन अनुसार हामी काम गर्छौँ भने त अहिले त नेपाली काङ्ग्रेस सचेतन लेखकले भन्नुभएको छ नि त, कानुनमा त प्रमाण चाहिन्छ, प्रमाणै निष्क्रिय गरिसकेपछि, प्रमाणै लुकाइसकेपछि कहाँबाट कारवाही हुने? कानुन अनुसार त प्रमाणमा जानुपर्छ।
प्रमाण जानु पर्यो, प्रमाण नष्ट गर्न यिनी लागि परेका छन्,
अब प्रमाण लुकाउने त्यो लागु परे उहाँहरूसित माहिर यस मामलामा अहिलेका दलहरू अथवा सरकारका मेकानिजम्सहरू बडा सफल छन्।
सफल छन्, त्यसमा स्पष्ट छ।
त्यसै कारण ढुक्क हौँ, यहाँहरूले केही कोही माथि कारवाही गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
मैले डाक्टर साहबसँग यति मात्रै बुझ्न खोजेँ कि गृहमन्त्रीबाट बाहिरिँदै गर्दा उहाँले 100 दिन मलाई दिनुभयो भने सबै काण्डका फाइल खुल्छन् भनेर चुनाव अघि र चुनाव पछि उहाँ पदमा नहुँदा बोल्नु भएका ती शब्दहरू अहिले पनि हाम्रा कानमा गुन्जिरहेछन्। रविजीको उहाँले थुप्रो समय बिताउनु भयो, 4 महिनाभन्दा बढी बिताउनु भयो, तर उहाँले फाइल खोल्नु भएन। कि अब प्रतिपक्षको बेन्चमा बसेर रविजीले खै त्यो निर्मलाको फाइल भन्ने अधिकार गुमाउनु भयो कि भएन, त्यति मात्रै सोधेँ मैले।
अब उहाँले 100 दिनको मूल्याङ्कन तपाईँले सुन्नुभयो सुन्नुभयो भने मलाई थाहा तपाईँमाथि शङ्का लाग्यो। उहाँले त के भन्नुभएको थियो भने हामीले यो 100 दिनको मूल्याङ्कन गर्दाखेरि हामीले केही पनि गरेनौँ तर बिगारेनौँ पनि भन्ने कुरा भन्नुभएको थियो कि उहाँको मूल्याङ्कन, पार्टीको मूल्याङ्कन त्यही हो, हामीले केही गरेनौँ होला तर त्यो तपाईँले पक्रिनु भएको छ, त्यो तपाईँ मिडियाको धर्म पनि हो, कर्म पनि हो, कर्तव्य पनि हो, त्यो गर्नुभयो।
त्यसअघि बोलेका शब्दहरूलाई पक्रिएँ नि मैले,
तर उहाँले बोलेको, पब्लिक बोलेको शब्दै यिनै हुन् प्रष्ट रूपबाट भने उहाँले काम नगरेको त भन्नुभयो, भन्नाले कारवाही गरेर निकासा गएन, रिजल्टमा आएन भन्ने कुराको उहाँलाई अलिकति कन्फिडेन्ट नभएर भन्नुभयो होला। तर कुरा के हो भने उहाँले केही कुरा उब्जाएर अगाडि ल्याउनु भयो, साहस चाहिँ गर्नुभएको।
त्यति चाहिँ
तर सौदाबाजी कहाँ थियो भन्दा उहाँको सौदाबाजी प्रधानमन्त्रीसित थियो अथवा नेकपा माओवादीको सरकारको नेतृत्व गर्ने व्यक्ति र त्यो पार्टीसित उहाँको सौदाबाजी भएकै कारणले बारम्बार उप प्रधानमन्त्री र गृहमन्त्री प्राप्त गर्ने र उहाँ बाहिर बसेर सरकार सहभागी नभए पनि समर्थन गर्ने र सहभागी भइसकेपछि त अर्कै कुरा भयो।
के काण्डहरूमा त आँखा चिम्म चिम्लेर फाइललाई उता सारे पनि हो नि सुन काण्डमा।
अनि अब यो काण्ड नभइकन हो त्यो कति 60 क्विन्टलै कतिको अहिले कुरा आएको छ नि, 30 क्विन्टल 60 क्विन्टलको कुराहरू यो अवधिभित्र तस्कर भएको भन्ने कुरा त प्रश्न छ नि त बाहिर, के त्यसै भयो त?
अनि महराजीलाई करुणा देखाएर जेलबाट निकाल्नुपर्ने। डाक्टर साहब, अन्तिममा छु, रविजीको पार्टीको हैसियत कता पुग्दैछ, प्रचण्डजीको पार्टीको हैसियत कता पुग्दैछ, अलिकति थोरै विश्लेषण गरेर अन्त्य गरौँ।
प्रचण्डजीको त अब तल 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 झऱ्यो, डिसेन्डिङ भइराखेको छ, एसेन्डिङ भने डिसेन्डिङतिर छ, अब ओह्रालो लागिराखेको छ।
तलतिर गिर्दो छ
त रविजीको चाहिँ पार्टीको विषयमा पनि म पहिल्यैदेखि स्पष्ट छु, उहाँहरू चाहिँ लोटाको पिँध बिनाको लोटा हो भनेको थिएँ मैले, पहिलो शब्द सायद तपाईँको टेलिभिजन भनेको थिएँ। उहाँहरूको सिद्धान्त पनि छैन, दर्शन पनि छैन र उहाँलाई युनिफाइड गर्ने कर्ड अथवा धागो पनि छैन, बाँध्ने जुन एउटा कर्ड हुन्छ नि, सबैको साझा एजेन्डा हुन्छ नि, त्यो पनि छैन।
त्यो भनेकै रवि र र बी र र बी दुईटा रविले बाँधेको छ त्यसलाई।
किनभने र बी मात्रै भयो। अब त्यसमा देखिहालिएछ नि, काङ्ग्रेसबाट टिकट नपाएको डाक्टर स्वर्ण वाग्ले समेत त्यहाँ आइपुग्नु भएको छ भने एउटै एक्जाम्पल काफी छ कि त्यहाँ यस्ता किसिमका स्वतन्त्र स्वतन्त्र विचार भएका व्यक्तिहरूको एउटा जमाघट हो। जस्तै मैले मधेसीहरू पार्टी होइनन् भने भन्थेँ, कि भने सद्भावना पार्टी थियो, गजेन्द्रनारायण सिंहले के अरे नेतृत्व गरे भने उहाँको पार्टीको विलिन भइसकेपछि अब अरू अरू पार्टी नै होइनन् भन्दा थियो, त्यो साबित भइसकेको छ। त्यस्तै गरी रवि लामिछानेको पार्टीको पनि अब भविष्य भनेको त्यति ब्राइट चाहिँ छैन है, चम्किलो छैन।
मुकुलजी, महामन्त्री मुकुलजीलाई उहाँले साधारण सदस्य मात्रै राखेर महामन्त्री पदबाट प्रवक्ताबाट कारवाही पनि गर्नुभयो। मुकुलले भने ठिक हो कि होइन, अन्तिममा सठिकमा बताइदिनुहोस् त। रविबाट मुक्त गर्नुपर्छ भनेर उहाँले बोलेर जानुभएको छ नि, प्रतिवेदन पनि दिएर।
अब त्यो देखियो, ज्यादाती देखियो कि उहाँले रविले गरेको पनि देखासेखी नै हो, किन 35-36 वर्षको नेतृत्व चलाएर बसिरहेका अरू पार्टी पनि त छन् नि। त्यस्तै तर उहाँले पनि त्यो एकल अधिकार छत्र अधिकार लिनुभयो, जसकि अहिले चाहिँ एउटा पार्टिसिपेटेड डेमोक्रेसी हो र समावेशी पनि कलेक्टिभ जिम्मेवारीको नेतृत्वको सरकार पनि हो भन्ने कल्चरलाई तोडेर उहाँले चाहिँ अब माओवादीकै चरित्रतिर उहाँ एकल अधिकार लिएर तानाशाही तरिकाले पार्टी चलाउन खोज्नुभयो, त्यसको विरोध हो र त्यो समीक्षा गर्ने उसमा थियो।
हामी प्रजातान्त्रिक हौँ पनि भन्ने,
तर हदैसम्म कारवाही गर्नुपर्ने आवश्यकता भए जस्तो मलाई लाग्छ, आवश्यकता किन यस्तो अवस्थामा त्यो त अलिकति होइन, उहाँले 7 दिनलाई निलम्बन गर्नुभयो त्यति भए काफी थियो।
त्यो महामन्त्रीबाट हटाउनु पर्ने, प्रवक्ताबाट हटाउनु पर्ने आवश्यकतै थिएन नि। कसैले पनि बोल्न सक्छ नि होइन? पार्टी अलिकति गलत दिशातर्फ जाँदैछ, सच्याउँ।
तर सबै पदबाट हटाउनु चाहिँ महामन्त्री के हेरेर दियो त नि त्यो बेलामा, त्यो ल्यागतै नभएको मान्छे, त्यो गतिलै मान्छे थिएन भने किन दियो? त्यो डाक्टरै भिरेका मान्छे छन् त भने किन दियो भन्ने कुरो उहाँले फर्स्ट।
त्यसको निष्कर्ष के निकाल्ने मलाई सठिकमा बताइदिनु ल।
अब उहाँको निष्कर्ष भने अब
उहाँले अधिनायकवादी शैली अपनाउनु भयो कि मुकुलले गल्ती गरे?
होइन, त्यो अलिकति मुकुलजीको पनि अलि उग्रवादी तरिकै हो प्रस्तुति, तर उहाँले गरेको कुरा त सही कुरा के हो त भन्दा त्यो भित्र भएको पार्टीभित्र भएको सांस्कृतिक गतिविधिलाई नजिकबाट हेर्ने त महासचिव हो नि त। महासचिवको प्रतिवेदनलाई बगाइदा साथै एउटा सेसनमा उहाँले प्रतिवाद गरे भए हुन्थ्यो, त्यो नगरिकन सिधै ठाडै कारबाही गर्नुपर्ने आवश्यकता होइन। तर रवि लामिछानेले गरेको क्रियाकलापको विषयमा कसले साहस गर्ने, कसले औँला ठडाउने, कसैले पनि ठडाएन, तर उहाँले सुरुवात गर्नुभयो। तर यो सुरुवात मात्रै अरू पनि सम्भावना पछि देखा पर्छ,
पार्टीले यसलाई गलत दिशातर्फ लैजान्छ भन्ने शङ्का तपाईँको हो।
मलाई त्यो लाग्छ।
डाक्टर साहब, आजको लागि समय सकियो, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much.
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि समय सकियो, आगे दिनुहोस्, नमस्कार।